हेलो गाइस, म हेर्नुहोस् कति धेरै राम्री छु। झन् इन्टर्न पछि त ग्लो भएर my निसाको कपाल त झन् यस्तो धेरै राम्रो भएको कि भनी साध्यै छैन।
गोलो रोटी बनाउन वर्षासँग सिक्न आउनु होला।
यही रोटी बिग्रियो।
यहाँ कृतिले बनाएको मिठो मिठो काउली र आलुको तरकारी पाकिरहेको, खै देखाइदेऊ न यसो।
एकैछिन।
ए, यहाँ छ है गोलो गोलो रोटी। वा, वर्षाले बनाएको, बारीले बनाएको। तेल काट्दाखेरि यसरी काट्न पर्ने चाहिँ। भर्खर सुतेर आछन् कोही। This is our room and we are watching film.
त्यो जुत्ता चेन्ज गर्नको त्यति टाइम लाग्यो।
रिङ्गाई रिङ्गाई ल्यायो मलाई कीर्तिपुरे तिन पाने रक्सी। छ्या, हेर त भिडियो।
अर्को भनेको चाहिँ सिजनल प्लान्टिङ एन्ड भेजिटेसन। कुनै पनि प्लेसको कन्टेक्स्टमा चाहिँ त्यहाँको सिजनल प्लान्टिङ र भेजिटेसन।
मेरो कल बिगारिदिने।
होइन होइन, उतापट्टिकोबाट लिग्या हामीले, यतापट्टि कनेक्ट गर भन्नुभयो।
अघि यो मेन रोडलाई कनेक्ट गर
यतापट्टि कनेक्ट गर्नु भन्नुभयो।
यो डिस्टेन्स र यो डिस्टेन्स हुन्छ नि, त्यो चाहिँ तिम्रो वाकेबल डिस्टेन्ससँग चाहिँ म्याच हुनुपर्छ कि। अस्ति मैले क्लासमा नि एक्सप्लेन गरेको थिएँ यो कुरा, गुगल अर्थ देखाइ देखाइ, होइन, मेजर गरी गरी।
रुक रुक, टाइप्स अफ हाउसिङ। एउटा हामीले राख्ने भनेको कोर्टयार्ड हाउसिङ है।
म गएँ त्यसो भए, बाई।
अनि एउटा अर्को भनेको लो राइज।
कस्तो सबैजना फ्रेममै आएन, अलि यता आउनु ओ दोस्त। भ्लग बनाएर हाल्नुपर्छ कि लास्टमा।
कस्तो मजा आउँछ नि फेरि।
आएको है।
रूपमा पनि युज गर्न मिल्छ। प्लस चाहिँ अब के छ भन्दा हाम्रो साइडको यो साइड, यो साइड, यो साइड भयो भने यसको वरिपरि चाहिँ हाम्रो लुन।
अब पछाडि हेर्ने अनि अगाडि हेलो गाइस भन्दै लड्ने।
वाउ।
के भएर स्कुटीबाट अनि निस्केछौँ।
ए अँ, म ओर्लिनु स्कुटर पनि घच्याक घच्याक गर्नु भएर एक लात्ती हान्न परेको थियो स्कुटरलाई।
हाई,
कस्तो लागिरहेको ग्रुपमा काम गर्दा?
रमाइलो लागिरह।
मजा आयो? कस्तो लाग्यो आजको हाम्रो काम यो सबै?
राम्रो।
हामी सुतेको आज 6 घन्टा,
मजाले सुतेको 6 घन्टा। हिजो पनि सुतेको, हिजो झन् 8 घन्टा सुतेको।
मोडल पनि 2 घन्टा अगाडि भएको, सब काम 2 घन्टा अगाडि भएको हामीले। हेलो, कस्तो लाग्यो तिमीलाई?
हेलो, म सुतेन, 8 घन्टा सुतेको।
कस्तो लाग्यो तिमीलाई ग्रुपमा काम गर्दा?
रमाइलो,
मजा आयो?
मजा आहा, त्यो भन्दैन। 1 मिनट अगाडि त्यहाँ गरेर गए अनि हेर्दाखेरि छैन केही। यस्तो थियो त।
रिस उठ्यो तिमीलाई?
अहिले त उठाएन,
हिजो उठाएको थियो।
हाई,
तिमीलाई ग्रुपमा काम गर्दा कस्तो भइरह?
उता हेरेको
सही रमाइलो भइरह एकदम।
मजा आयो? खै त तिम्रो अरू दुईजना ग्रुप मेम्बर, 3जना खाँदैछन्, तिमीले खायौ?
खाँदै अब जाने हो।
खाना जाने हो? के लेखेको?
अब के के भन्ने प्रेजेन्टेसनमा भनेर
मोडल अगाडि बसेर लेखिरह।
मोडल अगाडि मोडल बसेर।
कस्तो लागिरह तिमीलाई ग्रुपमा काम?
सुरुबाट एक्सपिरियन्स भनौँ।
होइन, हल्का एकदम कम कम गरी भन।
ओके, पहिला रमाइलो लाग्छ, पछि थकाइ लाग्छ, झ्याउ लाग्छ, दिक्क लाग्छ, अनि निद्रा लाग्छ।
डिट्याच हाउसिङमा चाहिँ हाम्रो दुईवटा टाइपोलोजी रहेको छ। एउटा टाइपोलोजी भनेको चाहिँ हाम्रो प्राइमेरी रोडसँगै एसिसवाला रहेको छ, जसमा चाहिँ हामीले पार्किङ चाहिँ पछाडिको रोडबाट चाहिँ सेकेन्डरी रोडबाट चाहिँ दिने हिसाबले चाहिँ डिजाइन गरेका छौँ। अर्को
पाइलट
पफ खोजिरहन्। ला ला पफ हरायो हरायो हरायो।
ओ तिम्रो मोबाइल क्या हो? यो मान्छेले च्यामेर भिडियो बनाएको।
हामी बसाइ सरेर लक्ष्मीको घर आयौँ रामपुरमा बत्ती नभएर।
ए भ्लग हो।
हो,
अब यहाँ पछि चाहिँ अब हाम्रो घरमा जाने हो।
एलीको घरमा जाने रे अब यहाँ पछि चाहिँ। ल ठिक छ। सफल कस्तो लागिरह?
खतरा।
गाइस, यिनीहरू दुइटा जान्दी भएर खेल्न आइरहेको थिए।
ओ सफल उठाउ न,
कसरी उठाउनु तिमीलाई मैले?
कस्तो फिल भइरहेछ सबै हावामा उड्दा?
उफ्रे नि हल्लिँदैन।
उफ्र न।
राजेश्वर, तिमी त एकदम हम्बल मान्छे रहेछौ, ग्राउन्डमै छौ त।
अहिले
Such a ground person.
Ground to ground हो।
म भाँचिन्जेलसम्म ग्राउन्डमै हो भाँची।
हेलो गाइस, मिट हाम्रो लक्ष्मी एन्ड निशा। कस्तो महसुस भइरहेछ त आज ढ्याकुसकुस खेल्दा? तिमीलाई के भन्छौ यसलाई? के भन्छौ? ढिकी च्याउ ढ्याकुसकुस। अनि गाइस हेर्नु हाम्रो 25 सालको बच्चा बच्चीहरू।
25 रे के अरे
कस्तो महसुस भइरहेछ आज पिङ खेल्दा?
धेरै पछिको यादहरू ताजा भइरहेका छन्।
दसैँ जस्तो
राजेश्वर, तिमीलाई पिङले धानिरह?
मैले धान राख्छु।
Agreed. How are you feeling, guys?
एकदम टेन्सन सा।
काम गर्न नपरेको रमाइलो भइहाल्छ नि।
Oh.
Hi guys.
के हो चाहिँ के हो मलाई त गाईहरू।
हेलो, ओइ यता हेर।
हाई।
हामी लक्ष्मीको घरबाट एल्साको घरमा आइपुग्यौँ।
बसाइ सरै।
अनि भोलि हामी फेरि रामपुर जान्छौँ।
निसा के साह्रो बजाउ न। ए, सुरुमा ल। के हो? क्या राम्रो बजाएको नाच निसा किन होला।
मेरो मात्रै होइन, सबैको स्क्रिन त्यही हो।
खाजा खाने बेला पानी नखाऊ कि।
कति तातो भयो यार। Active people in our group.
Guys, आज हाम्रो भोलि सबमिसन छ। खासमा टेक्निकली आज थियो, तर कसैले पनि बुझाउँदैन, सो भोलि भयो हाम्रो सबमिसन। अनि ऊ 10 बजे सुत्ने मान्छे 10 नै नबजेर रहेछ के सुतिर।
10 बजे, 9:30 भयो, 9:30 बजे सुत्ने मान्छे।
यस्तो हुँदैन एल्सा,
हेर्नुहोस् यहाँ टाइम हेर्नुहोस्, यो मान्छेलाई हेर्नुहोस्, यो मान्छेको साइडमा बसेको मान्छेलाई हेर्नुहोस्, कति एक्टिभ भएर झिलिमिली बत्ती बाल्ने।
उता हेर्नुहोस्।
यता हेर्नुहोस्, सफल दाजु राजेश्वरको काखमा सुत्दै हुनुहुन्छ।
हेलो निसाजी, कस्तो महसुस भइरहेको छ काम गर्दा?
बोल्न नि मन लागेन, के गरौँ?
उहाँको मेन्टल हेल्थ यति मात्र बाँकी छ चकनाचुर हुनमा, त्यसमा के भन्न छ हजुरलाई?
छैन।
उहाँलाई बोल्ने जागर पनि छैन, देखिसक्नुभयो होला उहाँको। How are you feeling?
जेसुकै गर।
Hello सफलजी, सफलजीले सुन्ने अवस्थामा हुनुहुँदैन, किनकि सफलजीले कानमा के लगाउनु भएको छ जो खुल्नु हुँदैन। लक्ष्मीजी, how are you feeling? आज 12 बजीसम्म बस्नु परिरहेको छ।
चाहन्छु।
देखेर रहेछ यार।
है, सटल वाला के।
अँ, सब राम्रो यो त हिजो पिँढी उसमा हेर्दा पनि राम्रो देखिएको थियो।
क्वालिटी आयो त्यहाँ। मास्टर त राम्रो। यो नि राम्रो।
अँ, मास्टर पनि दामी आएको।
ठिक छ।
ठिकै छ, काम चल्छ।
अँ, गरेँ हामी के। वा, यो नि कस्तो सफा रहेछ, क्लिन क्वालिटी आएछ। अँ, सब राम्रो देखिया। वाउ।
यो त झन् बत्ती बलेकै आहा।
अँ, वा, वो यो मलाई यो त सानो आउँछ जस्तो लाग्थ्यो, ठुलै आएछ। अँ, वे खतरा आयो त, तर त्यस्तो धेरै रातै नि देखिया छैन। वे दामी, वे। देखिया के, वाउ, मजा आयो। वे अँ, ल हुन्छ।
यो पनि नाइस छ। म त्यो उसवाला।
वे रियलिस्टिक देखिया पुरै।
रियल के हो?
कस्तो
यो त लक्ष्मीले लास्ट टाइम नि राम्रो बनाएको थियो कि अपार्टमेन्टको।
मिठो देखते है।
फ्लेक्स भन्दा त सिटै ठिक छ कि तर।
ओहो, एभ्रिथिङ राम्रो देखिया नि, हेर न। यो हाले पनि सुहा रहेछ क्या यसलाई।
माथिको चाहिँ हेर होइन, तल तल।
उयो रेन्डर हेर न, रेन्डर।
ओए, कस्तो चिल्लो देखेको।
हेर न कस्तो राम्रो।
चिल्लो देखेको है, कस्तो राम्रो देखेको।
खतरा है यो।
कस्तो नाइस है।
ओए, यो हेर न।
वाउ, यसमै हो कि यार रोड सेक्सन भएको।
छोडिदिउँला कि। ओए, यो त कस्तो सही देखिया यार।
लाइन मिलाउन बिर्सेछ कि नेम प्लेटमा त्यहाँ चाहिँ।
ए।
होइन, छोड्यो छोड्यो।
अलिअलि मिलाइदिएको थिएँ।
मैले नि अलिअलि मात्रै मिलाएको।
सबैमा त्यस्तै भयो।
केही हुँदैन, सबैमा त्यस्तै भयो त राम्रो।
ओ यो त कस्तो दामी देखेको।
यो यसमा हो कि भ्यालु।
हामीले यति काम भ्यायौँ, चारवटा टाइपोलोजी भन्यो। यहाँ अपार्टमेन्ट बन्दैछ, त्यहाँ भिल्ला बन्दैछ, त्यहाँ रिपोर्ट बन्दैछ र त्यहाँ वाक थ्रु बन्दैछ, भिडियो बन्दैछ।
हामी चाहिँ खाना खान निस्केको। उहाँ महारानीले चाहिँ ल अघिसम्म भोक लागेन भन्ने मान्छे हो।
भ्लग सुरु बन्द।
अनि उहाँ चाहिँ निशा दिदी।
Hello.
How are you doing Nisha? How are you Lakshmi? कस्तो महसुस हुँदैछ? भोलि हाम्रो फाइनल छ।
मलाई एकदम यिनीहरू मिस हुन थालिसक्यो अहिलेबाट।
वा, रोइदेऊ न, रोइदेऊ न।
अहिले रातिको 1 बजिरह अनि हाम्रो रुम यस्तो छ, काम गर्ने मान्छेहरू यस्तो छन्। पार्किङ स्पेस छुट्याएर त्यसपछि चाहिँ इन्ट्रीहरू दिएर चाहिँ भित्रको स्पेसमा मान्छेहरू बस्नुहुन्छ र त्यहाँ फर्स्ट अफ अल हामीले चाहिँ वेस्ट साइडबाट चाहिँ इन्ट्री गरेको छ। अनि फर्स्टमा चाहिँ अगाडिपट्टिको पार्टमा चाहिँ हाम्रो साथीले भनेको छ कि मिक्स्ड युजहरू जुनलाई चाहिँ कम्युनिटीलाई नेबरहुड कम्युनिटीहरू
नजिकै नजिकै रहेको छ भने काँडेघारी चोक पनि नजिकै नै रहेको छ, जहाँ चाहिँ रेजिडेन्सी पपुलेसन रहेको छ र साथसाथै चाहिँ त्यसमा चाहिँ न्युटन हस्पिटल पनि बन्दै गएको छ। अहिलेको प्रेजेन्ट कन्डिसन
झन् आउने चान्स धेरै हुन्छ कारणले चाहिँ हाम्रो डिट्याच रहेको छ, डिट्याच टाइप 1, जुन चाहिँ हाम्रो बोलिभार्ड स्पेसपट्टिको चाहिँ यो वाला स्पेसपट्टिको चाहिँ हाउसिङ रहेको छ, जुनमा चाहिँ हामीले 4 बिएचके डिजाइन गरेका छौँ।
एमिनिटी बिल्डिङ चाहिँ हाम्रो यो इन्ट्री हुने साथैको यो स्पेसमा रहेको छ। यसलाई चाहिँ मोर भाइब्रेन्ट गराउन र न्युटन हस्पिटलसँगको प्रोक्सिमिटी पनि नजिकै गराउनको लागि चाहिँ गरेको छ भने यसमा
प्रेजेन्टेसन अब सकिसकेको छ। हाम्रो प्रेजेन्टेसन कस्तो भयो?
राम्रो।
म्यामले के के भन्नुभयो?
राम्रो छ, राम्रो गर्नुभएको छ, मिहिनेत गर्नुभएको रहेछ, काम पुगेछ, खुसी लाग्यो।
हाम्रो काम हेर्नुहोस् यहाँ, रातभरिको काम। सबसे बेस्ट हामीलाई यो मोडल लागेको छ, जुन चाहिँ हामीले जम्मा एक घन्टामा बनाएर भ्याएको हो।
त्यसपछि यो पनि त धेरै बेर त लागेन, तर राम्रो पनि त।
जुनियरहरूको हेल्पले thank you हाम्रो जुनियर भाइ बहिनीहरूलाई जसले हामीलाई हेल्प गर्नुभयो।
सिनियर दिदीलाई पनि thank you.
Junior senior सबलाई thank you हामीलाई हेल्प गरिदिनु भएकोमा।
साइकल लेन दिएको छौँ र as a civic यो दुइटा स्टुडेन्ट र कम्युनल पिपुल बिचमा।
त्यसै गरी हामीले चाहिँ पिएचडी स्पेसहरूलाई चाहिँ अर्को सेमी डिट्याचवाला हाउसहरू चाहिँ प्रपोज गरेको थियौँ। यसमा चाहिँ अब मोस्टली अब पिएचडी स्टुडेन्ट्सहरू जुन चाहिँ रिसर्चहरूमा चाहिँ अब एकदम चाहनुहुन्छ, उहाँहरूलाई चाहिँ as a internal hub, internal कोर्टयार्डवाला hub पनि खोजेको छ। यो चाहिँ 128 square meter।
Overall चाहिँ तिमीहरू चाहिँ आफूसँग चाहिँ प्राउड हुनुपर्छ, because यो भनेको एकदमै ठुलो अचिभमेन्ट हो। Look where you started होइन, फर्स्ट इयरमा त्यो रेजिडेन्सी एउटा डिजाइन गर्दाखेरि पुरा हालत खराब हुन्थ्यो। अहिले आएर यहाँ मल्टिपल रेजिडेन्सेसहरू डिजाइन गरिरहेको छ होइन। सो या।
भिडियो।
हाम्रो उडाउनु पनि मिल्छ हो दुर्गा हाम्रो।
ये।